हेलो एभ्रिवान, नमस्ते। पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। कस्तो हुनुहुन्छ त? I hope तपाईँहरू सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला है। अनि हामी पनि एकदम ठिकठाकै छौँ। अनि आज चाहिँ मैले मेरो हस्बेन्डलाई चाहिँ अब ताइपो बनाएर खिलाउँ भनेको हो। सो त्यही भएर मैले भ्लग गर्दैछु। अनि ताइपो कसरी बनाउँछ त्यो पनि सबै म हजुरहरूलाई देखाउँछु नि ल। अब कतिजनालाई याद छैन होला हो। अनि मेरो हस्बेन्डले पनि मलाई हेल्प गर्नुहुँदैछ। अब बल्ल बल्ल आउनुभएको मेरो बुढा होइन, उहाँलाई त अब घरमा आएको बेलामा त अब मिठो मिठो खिलाउनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ मैले अब ताइपोको चाहिँ अब तयारी गर्दैछु हो। अनि म हजुरहरूलाई सबै देखाउने छु। अनि उहाँ हस्बेन्डले त प्याज काट्नुहुँदैछ नि त कि त्यसकै त्यो राप आएको होला, आँखा मलाई पोलेको जस्तो भइरहेको छ हो। अनि म के के गर्दैछु तपाईँहरूलाई देखाउँछु ल। अनि साथीहरू, यो चाहिँ मैले हो, यो मैदा चाहिँ अब पहिल्यै गुनेर राखेको हो। पासको लागि चाहिँ यो पहिल्यै गुनेर राख्नुपर्छ। यी मजाले पास आएको छैन न, प्लास्टिकै यी टन्न भइरहेको छ हो। अनि यो चाहिँ अब पहिल्यै गुन्नुपर्छ। अनि यो चाहिँ यी मैले अब यो चाहिँ अब सुपमा हाल्नु पऱ्यो नि त यिनीहरू पनि, टमाटरहरू। यो चाहिँ हेर्नु न, खोर्सानीको अहिले कोही बर्खा झरेको खोर्सानी चाहिँ यस्तो हुँदो रहेछ हौ, हेर्नुहोस् है, बिग्रिहाल्दो रहेछ हो। यस्तो हिजो अस्ति मात्रै लिएको, सबै रातो, तर यस्तो हुन्छ। अनि मेरो हस्बेन्डले चाहिँ मलाई हेल्प गर्नुहुँदैछ, प्याज काट्नुहुँदैछ। अनि के के गर्छु म तपाईँहरूलाई देखाउने छु नि ल। मेरो बुढा चाहिँ प्याज काट्दैछ कि आशा यो। मलाई पनि त्यस्तो भयो, आशा पुरा यो प्याजको चाहिँ कस्तो त्यो हुन्छ नि, के भन्छ, राख है, कस्तो कडा राख रहेछ कि आँसु आयो मलाई पनि, आँखा पोलेको जस्तो भयो। अनि गाइस, मैले हजुरहरूलाई देखाइहालेँ, यी हेर्नुहोस्, यसरी पास आएको छ हो। ताइपोको लागि चाहिँ यसरी पास आउनुपर्छ। अनि अब म अरू के केहरू, चिकनहरू यहाँ हाल्छु हो किमाको लागि। अनि मेरो बुढाले चाहिँ अब मलाई चाहिँ पुरा सघाउनुहुन्छ हेल्पहरू। ला, बेहुतामा त कम्ती लाग्यो नि त्यो दिदीले त्यहाँनिर। यति हो?
तिमीलाई मैले भनेको त।
पुग्छ र यतिले? कम्ती न कम्ती गर्दैछ त हौ दिदीले त।
हालिदियो?
हालिदिनु। पुग्दैन जस्तो लाग्यो त हौ, अब यसमा के मिक्स गर्नु? दिदीले खै सुनेन होला, मैले अघि भनेको थिएँ।
तिमीले 1 किलो भनेको थिएँ मैले। किमा बनाएर ज्यादा हुन्छ, बेलुका किमा बनाएर।
के जति ज्यादै हुन्छ नि त।
टिक्का बनाएर खान्छ नि, चिकन कोफ्ता। चिकन कोफ्ता टिक्का बनाएर खान्छ ज्यादा ज्यादा भएको भए।
दिदीले कम्ती गर्दैछ नि किमा, के गर्नु? कुछ भी तो नहीं है। सुपको लागि अब हो, यो हड्डीहरू हाल्नुपर्छ। यो गाजर बिट पनि सुपमा योहरू पनि हाल्ने, यो यी हो। नाक चिलाएको जस्तो भयो। ला, पुग्दैन होइन नि त्यो। दिदीले एकदम कम्ती गर्दैछ। हेर्नुहोस् है, हाम्रो चाहिँ किमा पनि रेडी भयो हो, यो चिकनको। हेर्नुहोस् है, यस्तो छ हो, किमा रेडी भयो। अब यो उयो गर्ने, अब चाहिँ म बनाउने हो। एउटा कुरो साथीहरूलाई होइन, अस्ति हामी उता नेपालमा जाँदाखेरि हामीले त्यहाँनिर पनि मोमो खायौँ नि त हो, तर उता नेपालको मोमो चाहिँ यस्तो खालके हुँदो रहेछ कि अब यस्तो यो किमामा पनि यस्तो हुन्छ नि, यसमा पनि अब भुटेको केही हुँदो रहेछ हौ, अब मसलाहरू यस्तो हर्दीहरू लाएको हुँदो रहेछ, किनभने अब हर्दीहरू लाएको हुँदो रहेछ हौ कि अब टेस्टै अलग हुँदो रहेछ। अब हामी त किनभने यस्तो सादा खाने बानी, त्यहाँको मोमो चाहिँ अलिक कस्तो कस्तो लाग्यो। हुनु त अब आफ्नो जग्गा अनुसारको अब स्वाद होइन, जग्गा अनुसारको अब आफ्नो आफ्नो टेस्ट हुन्छ, अब खाने तरिका हुन्छ, आफ्नो ठाउँ अनुसारको खानुको तरिका हुन्छ। अनि त्यहाँको चाहिँ मसलेदार हुँदो रहेछ किमाहरू। हामीलाई चाहिँ अब, मलाई चाहिँ अब, मलाई के अब हाम्रो जाने ग्रुपहरूलाई न अलिकति कस्तो लाग्यो भने, किनभने हामी यहाँनिर चाहिँ सादै खाने बानी छ हो, सादै खाने बानी छ। यी दार्जिलिङमा चाहिँ हाम्रो प्रायः यसरी अब किमा चाहिँ सादा हुन्छ, त्यस्तो अब मर मसलाहरू होइन, त्यस्तो हर्दीहरू चाहिँ केही लाउँदैन। यस्तो नै अब दार्जिलिङमा चाहिँ हाम्रो चाहिँ प्रायः यस्तै खालके किमा हुन्छ। अनि उता नेपालमा चाहिँ यस्तो किमा नहुँदो रहेछ, उहाँ चाहिँ यसरी भुटेको, त्यो किमालाई पनि हल्का फ्राई गरेको हुँदो रहेछ जस्तो लाग्यो हो। तर अब आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो खानुको तरिका उहाँहरूको लागि, नेपालको होला, उहाँहरूलाई अब त्यस्तै मिठो लाग्छ होला होइन, किनभने त्यस्तै जग्गा अनुसारको खानापिनाको अब आफ्नो आफ्नो स्वाद, ठाउँ अनुसारको स्वाद हुन्छ नि त। सो हामीलाई चाहिँ यही मिठो लाग्छ, यस्तै मिठो लाग्छ अब, किनभने हामीलाई त्यस्तो मसलेदार खाने आदत छैन नि त हो। अनि दार्जिलिङभरि तपाईँहरू जति यहाँ घुम्नुहुन्छ, यहाँ चाहिँ यस्तैवाला सादावाला, जस्तै अब यस्तो बिना केही मरमसला बिना यस्तो नै किमा पाउनुहुन्छ। अनि यो चाहिँ अन्डा पनि बोइल गरेर चाहिँ यो पनि काटेको छु। यो चाहिँ यो ताइपोमा हाल्नुपर्छ हो। अहिले बिचबिचमा म तपाईँहरूलाई बनाउँदै देखाउँछु नि ल, हेर्नुहोस् न। अब चाहिँ सुरु गर्नु आँटेको म। अनि यसो गर्नुपर्छ, यी हेर्नुहोस् यी यति छ हो, यस्तो हुन्छ यसरी। यो घोप्टो पारेर छोपेर राख्यो भने चाहिँ अब यहाँ चाहिँ बुच्चिएर चाहिँ माथि चाहिँ अब मजाले पास हुन पाउँछ नि त हो। सो त्यही भएर मैले चाहिँ अब यहाँनिर पोलिथिन बाँधेर चाहिँ यसरी घोप्टो पारेर राखेको हो। यहाँ राख्यो भने त अब यहाँबाट हावा जान्छ नि त, राम्रो अब यसरी फुल्लिँदैन भनेर मैले चाहिँ हो, पास आउँदैन भनेर। यी हेर्नुहोस् गाइस, यस्तो भएको हुन्छ। यो चाहिँ अब मजाले पास आएको, अब तपाईँहरूले ब्रेडहरू बनाउँछ नि त्यस्तै टाइपले यो चाहिँ। यसमा चाहिँ अब मैले के केहरू हालेको छु, अनि इस्ट, बेकिङ सोडा त मैले हालिनँ हो। यो इस्ट हाल्यो भने चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् न, मजाले पास आएको छ यो। तपाईँहरूलाई म यतिको चाहिँ बनाएर देखाइहाल्छु नि ल, कसरी बनाउँछ भनेर। ताइपो त म दामी बनाउँछु हो। गाइसहरूलाई भन्नुहोस् है, पछि रेस्टुरेन्ट खोल्छु। अनि हजुरहरू मेरो फ्यानहरूलाई आउनुहोस् ल खानु। पछि चाहिँ रेस्टुरेन्ट खोल्नु पऱ्यो ताइपोको। अनि यहाँ हेर्नुहोस् ल साथीहरू, बेल्दाखेरि चाहिँ यसरी बेल्नुपर्छ, हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउने छु हो। अनि साथीहरू, मैले एक्लैले बनाएको ताइपो, किनभने किन बनाएको भन्दा अरूले बेल्नु पाराले यो साइड साइड चाहिँ अलिकति पत्ला बेल्नुपर्छ, बिचमा चाहिँ अलिकति बाक्लै हुनुपर्छ हो, किनभने अब माथि त चुम्किने त हो, हो। अनि त्यही भएर चाहिँ अब यस्तो अलिकति साइडमा के त यसो गरेर, अब त्यो त यसरी बेल्दा पनि भइहाल्छ। यस्तो गरेर चाहिँ यता चाहिँ बेसी पत्ला हुनुपर्छ, बिचमा चाहिँ अलिक बाक्लै छोडिदिनुपर्छ हो। त्यस्तो भयो भने चाहिँ अहिले मजाले अब पास आएको राम्रो हुन्छ हो। यसरी बेल्नुपर्छ। त्यही भएर चाहिँ मैले आफै एक्लैले बनाउँदैछु हो। अनि हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउने छु। अनि यी हेर्नुहोस्, यसरी अन्डा चाहिँ यहाँ हाल्नुपर्छ यसरी हो। अनि यसरी बनाउनुपर्छ। अनि हेर्नु गाइस, यी यस्तो हुन्छ हो। यी कस्तो लाग्यो त हजुरहरूलाई? अनि यो चाहिँ अहिले पाकिसकेपछि चाहिँ एकदम उयो हुन्छ, दामी हुन्छ पाकिसकेपछि चाहिँ। ताइपो बनाउने तरिका चाहिँ मलाई याद छ नि त हो, किनभने हाम्रो आसुले पहिला ताइपो दोकान खोल्नु भएको थियो नि त होइन। मेरो अब आसु भनेको चाहिँ अब काकाको बुढी काकीलाई आसु भन्छ हो। आसुले चाहिँ ताइपो दोकान खोल्नु भएको थियो, त्यति बेला चाहिँ मैले पुरा हेल्प गरेको नि त त्यहाँनिर दोकानमा आसुलाई कि। सो त्यही भएर मलाई चाहिँ अलिकति आइडिया छ यसरी बनाउनु पर्दो रहेछ भनेर। बेसी किमा हाल्यो भने फेरि यहाँबाट घोप्टिन्छ हो, ठिकैको हाल्नुपर्छ किमा पनि। अनि यसरी हाल्नुपर्छ अन्डा चाहिँ हो।
अनि साथीहरू हेर्नुहोस्, मैले चारवटा बनाएर पनि मक्टुमा हालेँ हो। यो चाहिँ बेसी टाइट चाहिँ हाल्नु हुँदैन, यसरी चारवटा हाल्नुपर्छ, किनभने अब फुल्लिने जग्गा दिनु पऱ्यो नि त हो। यो त अब पुरा फुल्लिन्छ नि त। सो त्यही भएर यी मैले अब चारवटा चाहिँ हालेको छु। अहिले तपाईँहरूलाई पाक्दा पनि कस्तो हुन्छ त्यो देखाउँछु। अब यो चाहिँ म मक्टुमा हाल्नु आँटेको हो, यहाँनिर। अब यसरी नै हाल्नुपर्छ, टाइट चाहिँ हाल्नु हुँदैन उसलाई। अब यो ताइपोलाई त फुल्लिने जग्गा पनि दिनु पऱ्यो नि त हो। अलिक अब ठुल्ठुलै छ, अहिले हेर्नुहोस् न ल, फुल्लेपछि कस्तो हुन्छ भनेर। अनि साथीहरू, मैले चाहिँ ताइपो बनाइसकेँ हो, ताइपो बनाइसकेँ। यो चाहिँ अब त्यहाँनिर मक्टुमा चाहिँ अब तिनवटा मक्टुमा चाहिँ हुँदैछ होइन। अनि उब्रेको चाहिँ अब यहाँनिर मैले प्लेटमा राखेको छु। अनि अलिकति किमा उब्रियो नि त हो, यसको लागि चाहिँ मैले यी अलिकति आँटा गुनेको छु, सरी मैदा हो। मैले सायद हजुरहरूलाई अघि पनि आँटा भनेँ होला, तर ताइपो चाहिँ मैदाकै राम्रो हुन्छ हो। अनि अलिकति चाहिँ मोमो बनाइदिउँ भनेर यति किमाको चाहिँ उब्रेर हो। अनि म तपाईँहरूलाई देखाउँछु ल यहाँ कस्तो भयो, खै हेरौँ त है, कतिको पास आयो हो। यहाँनिर वा, कस्तो मजाले फुल्लेछ हेर्नुहोस् साथीहरू। यी यसरी फुल्लिन्छ, त्यही भएर चाहिँ हो उयो यसरी टाइट चाहिँ राख्नु हुँदैन, मजाले फुल्लिनु पाउँछ नि त। कस्तो दामी भएछ। पाकेको चाहिँ छैन, तर एकछिन अझै टाइम छ पाक्नु चाहिँ। अनि गाइज, हाम्रो यी ताइपो चाहिँ फाइनल्ली रेडी भयो। अनि अब हामी चाहिँ खान आँटेको हो। अनि यहाँनिर सुप छ। अनि यहाँनिर खै ल्याउनुहोस् त दिनुहोस् त यता। अनि यो चाहिँ हो यी के भन्छ अचार, यो चाहिँ अब चटनी के भन्छ धनियाँको चाहिँ।
त्यो स्पुन त्यहीँ छ।
यो चाहिँ अब मलाई चाहिँ प्रायः तिलको चटनी मनपर्छ, त्यही भएर हामी चाहिँ प्रायः मोमोमा ताइपोमा तिलकै चटनी खान्छौँ। अनि गाइस, अब हामी खान आँटेको ल। लानु नि मलाई काँटा ल्याइदेऊ न जाऊ तपाईँ।
मलाई त काँटा पनि खानु पऱ्यो नि।
सो गाइस, अब हामी चाहिँ खानु आँटेको हो। अनि यहाँनिर प्याज पनि काटेको रहेछ, अलिकति हालिदिनुहोस् न।
अचार अचार
अनि खानु आँटेको हामी चाहिँ अब अहिले चाहिँ अब मैले पनि हस्बेन्डलाई जति तिनवटा लाग्छ कि सक्छु कि सक्दिनँ हो। अनि हामी चाहिँ के भन्छ ताइपो च्यालेन्ज गरौँ भनेको थिएँ कि अब उसँग त म त हार्छु हार्छु, किनभने म त अब त्यस्तो खानु सक्दिनँ नि त। सो त्यही भएर चाहिँ एची तपाईँ चाहिँ नसक्नु अरे।
म सक्दिनँ।
सो त्यही भएर हामीले च्यालेन्ज त नगरेको हो। अनि त्यतिकै अब मुकबाङ मात्रै गरेको, अनि ताइपो खाने हो। अनि नानी दुईवटा ल्याउ न, उसले पुरा हल्ला हुँदैछ बाहिर अब के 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 के। अनि यो हुन्छ एकछिन, thank you.
तिम्रो कति हो, त्यतिकै हो। वान्टाले त वान्टा।
अनि अब मेरो छोरी चाहिँ अब फ्रन्ट क्यामेरा चाहिँ आउनै मान्दैन हो, उसलाई चाहिँ एकदम क्यामेरादेखिको चाहिँ फोबिया छ, मैले स्टार्ट गरेपछि भागिहाल्छ हो। अनि अब हामी चाहिँ हाँसेको, अब हामी चाहिँ लिनु आँटेको है, लु लिनु दिनुहोस् न है।
सुरु गरिदिउँ
अब त्यही हो बुढाबुढी अब खाएको।
ल।
लु
ल तपाईँको ए तिम्रो भ्युवर्स गाइजहरू सुरु गरेँ।
कस्तो गरेर टेस्ट गरेर भन्नुहोस् ल हामी त है। यो हो त रहेछ, हेर्नु दिनुहोस् त कस्तो जुसी भएछ है। Guys first bite.
First bite पनि कत्रो निक्लेको मेरो त यहाँ। ल है गाइज।
तातो हो बिस्तारै खानु। कस्तो भएछ? दामी है। कस्तो लाग्यो हजुर भनिदिनुहोस् कि तातो भयो मुख?
डेलिसियस, दामी।
अनि मुकबाङ च्यालेन्ज गऱ्यो भने त एकदम जितिहाल्छ, म त हालिहाल्छु। त्यही भएर त्यो चाहिँ नगरेको बरु होस्, बनाएर मजाले खाउँ भनेर नि। अनि नानी छोरा चाहिँ निदाइरहेको छ हो, सुतिरहेको छ, ऊ चाहिँ सुतेछ। अब उसलाई चाहिँ अहिले उठेर दिने। अनि हामी चाहिँ खाँदैछौँ।
दामी भएछ।
दामी भएछ हौ है पापा। अलिकति म तपाईँ अलिकति उँधो जानु त, ठोक्कियो अलिकति यसो गर्नु, उठ्नु त, खाँदा अलिकति अप्ठ्यारो भयो हौ। ल अब यतिको खानु, हौ त्यतिको। कस्तो हात खाँदा यस्तो ठोक्कियो कि ठोक्कियो भने अप्ठ्यारो हुन्छ नि त खानु। मजा कस्तो भयो। तिनवटा सक्छु होला हौ, मैले पनि तिनवटा लिएको छु।
किनकि सक्छु म, दामी छ। अलिक साह्रो ठुलो छैन नि त, यतिको ठिकै रहेछ। होइन, हामीले पहिला पहिला खान्थ्यौँ नि त्यो फर्स्ट टाइम टाइपो निक्लिँदाखेरि म त त्यस्तै सोच्छु कि त्यो त खै त्यो के के हालेको, त्यो बेकिङ हालेको के हालेको, कत्रो त हुन्छ नि है त्यो त।
पहिला त ठुल्ठुलो बनाउँथ्यो नि त हौ, यत्रो यत्रो त ठिकै छ, घरमा खानु चाहिँ यतिको ठिकै छ हौ।
एउटाले साह्रै हुने, यतिको ठिकै छ नि त। त्यसले त एउटाले साह्रो हुन्छ नि, खानु सक्दैन नि त।
हो साह्रो ठुल्ठुलो बेच्नेहरू त त्यस्तै बनाउँछ नि, घरमा खानु त म साह्रो ठुलो मन पर्दैन।
त्यही भने यतिको साइजको तिनवटा खानु सक्छ भनेर क्या, त्यो ठिकै छ क्या। टेस्टी पनि भएछ राम्रो।
है, मेरो छोरा त क्यामेरादेखिको फोबिया छ है। क्यामेरा अन गर्नु नै टाप है।
साइलीमाबाट पनि थियो।
अनि साथीहरू, म चाहिँ सुपमा चाहिँ हमेसा गाजर बिटहरू, अब चिकनको हड्डी पनि हुन्छ होइन, हड्डी पनि, र पनि यसरी गाजर बिटहरू चाहिँ हमेसा यसरी लाउँछु, किनभने राम्रो पनि हुन्छ हो, मिठो पनि हुन्छ। मेरो घरमा सागसब्जी चाहिँ नहोस् कि, तर गाजर र बिट चाहिँ अब फ्रिजमा छैन भने चाहिँ बिसत लाग्छ ल, सबै सकेछ, खाली भएछ भन्ने जस्तो लाग्छ मलाई। गाजर र बिट चाहिँ अब फ्रिजमा चाहिँ हुनैपर्छ। म चाहिँ हमेसा के त अब मेरो घरमा चाहिँ टुर्दैन, पुरा खान्छु हौ बिट गाजर।
त्यही भएर ल्याइदिएको हरियो हरियो पत्ता भएको अस्ति।
पत्ताको साग पनि खाँदो रहेछ, म साग चाहिँ खाइनँ।
ग्रिन टी होइन अस्ति मैले ल्याएको।
अनि गाइज, हामीले चाहिँ खाइ पनि सकेँ हो। मैले चाहिँ अब त्यो अघि हालेको तिनवटा थियो, त्यसले नै अब डम्मै टन्नै भयो हो। अब गिदी गिदी पनि भयो बेसी खाएर, अब त हेर्नु पनि सक्दिनँ म। मोमो पनि अघि हजुरहरूलाई मैले देखाएको थिएँ होइन, मोमो पनि अलिकति बनाएको थिएँ, एक मक्टु जस्तो, अब त्यो पनि त्यतिकै छ। अनि मेरो हस्बेन्डले चाहिँ अलिक थप्नुभयो हो, तिनवटाबाट चाहिँ दुईवटा थपेर उहाँले चाहिँ पाँचवटा खानुभयो। अनि उहाँले ऊ सुप चाहिँ जहिले पनि हेर्नु न, उसले चाहिँ अब मोमोहरू जे दिए पनि सुपै खाँदैन। मेरो बुढा चाहिँ खालि मोमो टाइपको मात्रै खान्छ, अनि म चाहिँ सुप बेगर सक्दिनँ हो। अनि त्यस्तै हो, अब म त आरामले खाएँ। अब बुढाहरू त केटा मान्छेहरू अब बसिरहनु सक्दैन, किनभने छोरी मान्छेहरू त खानुमा हमेसा ढिलै हुन्छ हो। सो त्यही भएर म ढिलो भएँ, अनि उहाँले चाहिँ खाएर पनि उठेर पनि गइसक्नु भयो। अनि मैले अब त्यही भएर चाहिँ अब म चाहिँ अलिकति ढिलो भएँ। अनि साथीहरू होइन, यति भन्दै मेरो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भ्लग मन परे don't forget to like, comment, share and subscribe है त ल। Bye bye, see you in the next vlog.